स्वागत छ आजको यस विश्लेषणमा। सुरुमै एउटा गजबको घटना सम्झौँ है त। The Pursuit of Happiness film त हामी धेरैले हेरेकै छौँ होला। त्यहाँ मुख्य पात्र क्रिस गार्डनर सिधै पुलिस हिरासतबाट निस्केर जीवन बदल्ने जागिरको अन्तर्वार्ता दिन पुग्छन्। न राम्रो लुगा छ, न कुनै तयारी। अवस्था पुरै खराब छ। तर के हुन्छ त? अन्तर्वार्ता सकिँदासम्म उनले त्यो काम पाउँछन्। यो कुनै फिल्मी कथा मात्र होइन नि, वास्तविक घटना हो। यसले हामीलाई एउटा कडा सन्देश दिन्छ। जब मानिससँग साँचो आत्मविश्वास हुन्छ नि, त्यसले जस्तोसुकै खराब परिस्थितिलाई पनि मात खुवाइदिन्छ।
अब आजको यो विश्लेषणमा हामी आत्मविश्वास निर्माण गर्ने एउटा व्यवस्थित डायग्नोस्टिक अर्थात् निदानदेखि समाधानसम्मको यात्रा तय गर्नेछौँ। हामी साँचो आत्मविश्वासको शक्ति, यसको कमी हुँदा देखिने लक्षण, डरलाई कसरी कार्यमा बदल्ने, आफ्ना सीमाहरू कसरी तोक्ने र दैनिक रूपमा याद गर्नुपर्ने कुराहरूमा सरसर्ती कुरा गर्नेछौँ।
सुरु गरौँ पहिलो भागबाट, साँचो आत्मविश्वास र यसको वास्तविक शक्ति। आखिर सफल मानिसहरू किन यसलाई जन्मजात प्रतिभा भन्दा पनि बढी महत्त्वपूर्ण मान्छन् त?
वास्तविक संसारको तथ्याङ्क हेर्दा हामी छक्क पर्छौँ होला। करिब 75% मानिसहरू धेरै मानिसको अगाडि उभिएर बोल्न डराउँछन्। 50% भन्दा बढी मानिस मिटिङमा आफ्नो विचार राख्नै हिचकिचाउँछन् र 3 मध्ये 2 जना त अरूले के सोच्लान् भन्ने डरले गर्दा कुनै कदमै चाल्दैनन्। यसको मतलब के हो भने यो डरमा हामी कोही पनि एक्लो छैनौँ। निकै सक्षम र क्षमतावान व्यक्तिहरूले पनि यस्तै डरको कारण आफूलाई पछाडि तानिरहेका हुन्छन्। हेर्नुहोस्, आत्मविश्वास बढाउने कुरा भनेको नि ठ्याक्कै फिटनेस कोचिङ जस्तै हो। जिम गएर बिना योजना जताभावी फलाम उचालेर मात्र त बडी बन्दैन नि, होइन र? एउटा राम्रो प्रशिक्षकले व्यायाम सुरु गराउनु अघि पुरै शरीरको चेकअप गर्छ। ठिक त्यसै गरी आत्मविश्वास बढाउन पनि सानातिना ह्याक्स वा मोटिभेसनल टिप्सले मात्र पुग्दैन। सबैभन्दा पहिला कुन व्यवहारमा कमजोरी छ भनेर त्यसको लक्षण पहिचान गर्नुपर्छ।
त्यसो भए ती लक्षणहरू के के हुन् त? आउनुहोस्, कम आत्मविश्वासका 5 मुख्य लक्षणहरूबारे चर्चा गरौँ।
पहिलो र सबैभन्दा खतरनाक लक्षण हो जजमेन्टको डर। मनोविज्ञानको भाषामा यसलाई स्पटलाइट इफेक्ट भनिन्छ। यस्तो लाग्छ कि मानौ आफूमाथि 24 घण्टा एउटा ठूलो स्पटलाइट परेको छ र सबैले आफूलाई नै घुरेर हेरिरहेका छन्। रेस्टुरेन्टमा खानेकुरा अर्डर गर्दा होस् वा कुनै मिटिङमा हात उठाउँदा, ओहो सबैले मलाई नै जज गर्दैछन् कि क्या हो भन्ने डरले मानिसलाई पुरै प्यारालाइज गरिदिन्छ।
अरू चारवटा लक्षणहरू पनि हाम्रै वरिपरि देखिने खालका छन्, जस्तै नयाँ मानिसहरूको बीचमा पुग्ने बित्तिकै के बोल्ने के बोल्ने भएर टक्क फ्रिज हुने वा लजाउने, अनि पुराना साथीहरूको प्रगति देख्दा आफूलाई कमजोर ठान्ने र भित्रभित्रै डाहा गर्ने, त्यस्तै कसैलाई पनि नाइ भन्न नसक्ने, सधैँ अरूलाई मात्र खुसी पार्न खोज्ने बानी, र अर्को ससाना कुरामा पनि ओभरथिङ्किङ गरेर निर्णय नै लिन नसक्ने अवस्था। यदि हामीमा यीमध्ये कुनै बानी छ भने बुझ्नुहोस्, आत्मविश्वासको कमी हुँदैछ।
अब समस्या त पत्ता लाग्यो, तर समाधान के त? तेस्रो भागमा हामी कुरा गर्नेछौँ यो डरलाई कसरी सिधा एक्सन वा कार्यमा बदल्ने भनेर। अघि हामीले भनेको अरूले के सोचिरहेका होलान् भन्ने डर छ नि, यसलाई फोकस सिफ्टिङ मार्फत सजिलै परिवर्तन गर्न सकिन्छ। एउटा कुरा के याद राख्नुपर्छ भने मानिसहरूले हाम्रो बारेमा नराम्रो सोचिरहेका छन् भन्ने कुरा केवल दिमागको उपज मात्र हो, एउटा कल्पना हो। त्यसो भए किन यस्तो कल्पना नगर्ने कि मानिसहरूले उल्टै तारिफ पो गरिरहेका छन्? आफ्नो फोकसलाई नकारात्मकताबाट निकालेर सकारात्मकतामा सिफ्ट गर्ने यो एकदमै कडा र शक्तिशाली विधि हो।
लजाउने समस्या छ भने नि यो 5 सेकेन्डको नियम ट्राई गरी हेर्नुहोस्। यसले गजब काम गर्छ। मानौ हामी कुनै पार्टी वा कोठामा प्रवेश गर्दैछौँ। त्यहाँ पुगेको 5 सेकेन्डभित्रै कसैसँग बोलिहाल्ने वा हेलो भनिहाल्ने। के बोल्ने भनेर एकदम पर्फेक्ट डायलग सोच्नु पर्दैन। मुख्य कुरा के हो भने दिमागमा हिचकिचाहट र डर सुरु हुनुभन्दा अगाडि नै त्यो सुरुवाती 5 सेकेन्डभित्रै कुनै न कुनै कदम चालिसक्नुपर्छ।
अब जाउँ चौथो भागमा, आफ्ना लागि कसरी सीमाहरू तोक्ने र आफ्नो आत्ममूल्य अर्थात् सेल्फ वर्थ कसरी स्थापित गर्ने। यो हाम्रो आन्तरिक सङ्घर्षको अन्त्य गर्ने निकै महत्त्वपूर्ण कदम हो।
यो कुरालाई यसरी बुझौँ, हाम्रो दिमाग भनेको एउटा चलाख वकिल जस्तै हो। यसलाई जुन मुद्दा दिइन्छ नि, यसले त्यसैलाई सही साबित गर्न प्रमाणहरू जुटाउन थाल्छ। ब्रेन गेम्स भन्ने सोको एउटा बास्केटबल परीक्षण याद गरौँ। त्यहाँ आँखामा पट्टी बाँधिएका खेलाडीहरूलाई जब दर्शकले हुटिङ गरेर ताली बजाए, उनीहरूले धमाधम गोल गरे।
तर जब एकदम प्रोफेसनल खेलाडीलाई नै नकारात्मक कुरा भनेर गिज्याइयो, उनीहरूले एउटै बल बास्केटमा छिराउन सकेनन्। देख्नुभयो त, हाम्रो भित्र चल्ने कथाले नै हाम्रो क्षमता तय गर्छ। दिमागलाई म सक्छु भन्ने मुद्दा दियो भने यसले सफलताकै प्रमाणहरू मात्र खोजेर ल्याउँछ।
अब कुरा गरौं पिपल्स प्लिजिङ अर्थात् सधैँ अरूलाई मात्र खुसी पार्न खोज्ने बानीको। यसको एउटै मात्र अचूक औषधि हो बाउन्ड्री बिल्डिङ वा सीमा निर्धारण। हेर्नुहोस्, आफ्ना लागि स्पष्ट सीमा तोक्नु भनेको घमण्डी वा स्वार्थी हुनु पटक्कै होइन। यो त आफूलाई सुरक्षित राख्ने एउटा नितान्त आवश्यक कदम हो। सधैँभरि अरूलाई मात्र हुन्छ भनेर दिइरहने हो भने अन्तमा गएर आफ्नै हात रित्तो हुन्छ। त्यसो भए कसैलाई नराम्रो नलाग्ने गरी कसरी नाइ भन्ने त? यसको लागि यो आरडिआर फ्रेमवर्क एकदमै काम लाग्छ। सबैभन्दा पहिला रिजन अर्थात् कारण दिने कि अहिले आफ्नो प्राथमिकता के छ। त्यसपछि एकदम स्पष्ट रूपमा डिनायल अर्थात् अस्वीकार गर्ने, कुरा नघुमाउने। र अन्त्यमा उनीहरूको प्रस्तावको लागि रेस्पेक्ट वा सम्मान प्रकट गर्दै शुभकामना दिने। यो विधि अपनाइयो भने नि सम्बन्ध पनि बिग्रिँदैन र आफ्नो समय र ऊर्जा पनि बच्छ।
र यो ओभरथिङ्किङ गर्ने बानी छ नि, यो वास्तवमा एक्सन अभोइडेन्स लुप मात्र हो। सरल भाषामा भन्दा काम नगर्नको लागि दिमागले खोज्ने बहानाको एउटा चक्र। यसलाई तोड्न धेरै ठूलो काम गर्नै पर्दैन। एउटै मात्र सानो तत्काल एक्सन लिने, जस्तै प्रोजेक्ट सुरु गर्नु छ भने एउटा वाक्य मात्र लेख्ने वा कसैसँग कुरा गर्नु छ भने एउटा छोटो म्यासेज मात्र पठाउने। जब सानो कदम चालिन्छ, दिमागले सिग्नल पाउँछ कि ए, यो कुरा त सुरक्षित पो रहेछ, अनि त्यो निर्णय लिन नसक्ने चक्र आफै भत्ताभुङ्ग हुन्छ।
हामी अन्तिम भागमा आइपुगेका छौँ, मेन्टेनेन्स। आफूभित्र ल्याएको यो परिवर्तनलाई कसरी टिकाइराख्ने त? यसका लागि हरेक दिन सम्झिनुपर्ने तीनवटा महत्त्वपूर्ण रिमाइन्डरहरू छन्।
पहिलो कुरा, यो रेस्टुरेन्टको उदाहरणलाई सधैँ दिमागमा राख्नुपर्छ। यदि कुनै रेस्टुरेन्टले सबैलाई खुसी पार्छु भनेर एउटै मेनुमा मोमो, पिज्जा, दाल भात, सुसी सबै थोक राख्न थाल्यो भने के होला? त्यो पक्कै चल्दैन, फ्लप हुन्छ। जीवन पनि त्यस्तै हो नि। अगाडि बढ्नका लागि हामीलाई दुनियाँका सबै मान्छेको ताली र स्वीकृति चाहिँदैन। सबैलाई खुसी पार्न खोज्ने चक्करमा मानिसले आफ्नो असली पहिचान नै गुमाउँछ। त्यसैले सबैको फेभरेट बन्न छोडिदिनुपर्छ।
दोस्रो रिमाइन्डर, नक्कली सीसीटीभी क्यामेरा। एकछिन सोच्नुहोस् त, एउटा क्यामेरा छ जुन बन्द छ, तर हामी त्यसको अगाडि उभिएर एकदम पर्फेक्ट देखिन खोजिरहेका छौँ। कस्तो अचम्म लाग्छ नि सुन्दा। हो, हामी धेरैजसो त्यस्तै गरिरहेका हुन्छौँ। विगतमा पब्लिकमा भएका साना साना गल्तीहरूलाई अरूले उरिल्लै बिर्सिसकेका हुन्छन्। घटना एकदम सानो हुन्छ, तर हाम्रो दिमागले त्यसलाई ठूलो फिल्म बनाइदिन्छ र बेकारमा डराइराख्छ। जब कसैले हेरिरहेकै छैन, जज गरिरहेकै छैन भने डराउनु पर्ने कुनै कारणै छैन।
र अन्त्यमा यो स्विमिङ पुलको उदाहरणलाई कहिल्यै नभुल्नुहोला। पानी बाहिर किनारमा उभिएर ममा पहिले आत्मविश्वास आओस् अनि मात्र हाम फाल्छु भनेर कहिल्यै पौडी खेल्न सकिँदैन। पानीमा हाम फालिसकेपछि मात्र आत्मविश्वास आउने कुरा हो नि। सही समय आउला वा अवस्था एकदम पर्फेक्ट होला भनेर पर्खिएर बस्दा डर झन्झन बढ्दै जान्छ। त्यसैले आत्मविश्वासको बाटो हेर्ने होइन, आजै एक्सन लिएर यसलाई सिर्जना गर्ने हो। के अब किनारमै बसेर पर्खिरहने वा पानीमा हाम फालेर आफ्नो आत्मविश्वास आफै निर्माण गर्ने? यो एउटा यस्तो प्रश्न हो जसले सधैँ अगाडि बढ्न झकझगाउनेछ। आजको यस विश्लेषणबाट पक्कै पनि केही नयाँ र उपयोगी कुरा सिक्न सकिन्छ।